दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। आज गणतन्त्र दिवस। गणतन्त्र दिवसकै दिन पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणाले देशभरि हैलाखैला। के पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै राजगद्दीमा ल्याउने प्रयासमा छन् त बालेन्द्र शाह बालेन? यसको पूरा जानकारी। गणतन्त्र जोगाउन राजनीतिक चरित्र बदल्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेल। मानव अधिकार आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न सरकारसँग लेनदेनको आग्रह। विदेशमा रहेका पुँजी आयोगका लागि सकस। जनताले आफ्नो अधिकार खोज्छन्, सरकारले बुझेन भने परिवर्तनको माग उठ्छ, प्रथम राष्ट्रपति डाक्टर यादवको जिकिर। राजनीतिक परिवर्तनले मात्र युगको अपेक्षा पूरा हुँदैन, राज्य सत्ताको चरित्र पनि बदलिनुपर्छ, रामचन्द्र पौडेलको भनाई। गणतन्त्र विकल्प अझ समुन्नत गणतन्त्र हो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। बास नेपालद्वारा समूल्याङ्कन तथा सुशासनको विषयमा तालिम प्रदान। सूचना अटेर गरेपछि हेटौडा 5मा डोजर चल्यो। 753 वटै पालिका जित्ने लक्ष्य भएको श्रम संस्कृति पार्टी विकास गर्ने हर्क साम्पाङको दाबी। हर्क साम्पाङले पहिलाको निर्वाचनमा पनि भनेका थिए प्रधानमन्त्री मै बन्छु, गफ हाँक्न सिपालु। गणतन्त्रमा स्वतन्त्रता खोसियो, शासकहरूमा महेन्द्र बन्ने भ्रम देखियो, डाक्टर गोपीलाल नेउपाने। राजदूत बन्न 15 मापदण्ड, विदेशी सरकारको तलब खानेलाई कुलिङ पिरियड, पीआर बोक्नेलाई निषेध। गणतन्त्र दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलको पहिलो सम्बोधन के भने त? राष्ट्रिय सरकारका मुद्दा संवाद र सहकार्य हाम्रो संस्कार बन्नुपर्छ, प्रचण्ड। गणतन्त्र संस्थागत हुन सकेन, पुराना नेताले नेतृत्व हस्तान्तरण नगरेसम्म देश बन्दैन, भीम आचार्य। राष्ट्रपति पौडेलबाट गणतन्त्र दिवसको विशेष समारोहको सम्बोधन। गणतन्त्र राष्ट्र निर्माणको एक महान प्रेरणा र अभिभारा हो, राष्ट्रपति रामचन्द्र पौडेल। प्रचण्ड अस्वस्थ, गणतन्त्र दिवस समारोहमा अनुपस्थिति। सरकारले राष्ट्रपतिलाई सम्बोधन गर्न अनुरोध गर्नु अन्यथा होइन, नेपाली काङ्ग्रेसकी नेत्री गुरुङ। रविन्द्र मिश्र भन्छन् प्रचण्ड तन्त्र दिवस इतिहास रहोस् अमर नरहोस्, जबसम्म नागरिकले जीवनमा आशाको दियो बाल्दैनन् गणतन्त्रको लक्ष्य पूरा हुँदैन। बालेनको हातमा आएको कूटनीतिक अवसर कसरी गर्लान् त प्रयोग, रविन्द्रको उत्साह। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक व्यवस्था र शासकीय संरचना हुने परिवर्तनबाट मात्र युगको अपेक्षा पूरा नहुने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्चमा आज आयोजित विशेष समारोहमा बोल्दै उनका लागि राज्य सत्ताको चरित्र, आचरण, राजनीतिक निष्ठा र मूल्य मान्यतामा पनि परिवर्तन ल्याउन आवश्यकता भएको बताएका छन्। अन्यथा व्यवहारले राजनीतिक परिवर्तनलाई पुष्टि गर्दैन, राष्ट्रपति पौडेलले भनेका छन्। गणतन्त्रको मर्यादालाई बचाउन र यसलाई अझ समृद्ध बनाउन राजनीतिक निष्ठा, मूल्य मान्यता एवं आचरणमा परिवर्तनसहित एकताबद्ध भएर लानुपर्नेमा उनले जोड दिएका छन्। यसमा आफ्नो मूल्य मान्यता र नैतिक दायराहरू हुन्छन्, त्यसलाई बिर्सिएर हामीले इतिहासको अभिभार पूरा गर्न सक्दैनौँ, राष्ट्रपतिले भनेका छन्। सामाजिक न्याय, विकास र समृद्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उच्चतम र सार्थक अभ्यासका रूपमा अगाडि बढ्न तथा राजनीतिक राज्य र राजकाजलाई नैतिक निष्ठा र मूल्य मान्यताको सीमाभित्र आबद्ध गर्न आजको दिनले प्रेरणा दिने उनले विश्वास व्यक्त गरेका छन्। मुलुकमा उत्पन्न विषम परिस्थितिपछि प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भएर बलियो जनादेश सहितको सरकार बनेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले जनचाहना अनुसार समृद्धिका लागि सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सामाजिक उन्नतिलाई आफ्नो आधारभूत मार्गदर्शनका रूपमा अगाडि बढाउने निर्णय गरेको बताएका छन्। उनले शासकीय सुधारका 100 कार्यसूचीलाई पुनः कार्यान्वयन गर्दै सीमारहित अर्थतन्त्र, तोलरहित व्यापारको निमित्त संरचनागत र कानुनी सुधार गर्ने सरकारको निर्णय कार्यान्वयन भई जनतामा आशा जागृत हुने विश्वास व्यक्त गरेका छन्। ढिला सुस्ती, अनियमितता र बेथिति प्रमुख शत्रु भएको जनाउँदै राष्ट्रपतिले लोकतान्त्रिक गणतन्त्रको सुन्दर सपना बाले बोकेका नागरिकलाई यिनै बेथितिले निराशा बनाउने भन्नेतर्फ ध्यान दिनुपर्ने बताए। जबसम्म प्रत्येक नागरिकको जीवनमा आशाको दियो बल्ने छैन त्यो बेलासम्म हामीले रगत र पसिनासँग साटेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा हुँदैन, राष्ट्रपतिले भनेका छन्। नागरिकले सुशासनसहित समृद्धि खोजिरहेको भन्दै उनले त्यसका लागि हाम्रा स्रोतको उच्चतम प्रयोग गर्न आवश्यक भएको बताएका छन्। आर्थिक विकास र समृद्धिबाट शासन व्यवस्थालाई नागरिकको जीवनसँग जोड्न सक्छौँ, यो नै आजको हाम्रो ऐतिहासिक अभिभार हो, उनले भने। परिवर्तनलाई नागरिकको जीवनसँग जोड्ने राजनीतिक उपलब्धि मात्रै पर्याप्त नहुने भन्दै राष्ट्रपतिले शासकीय चरित्रसँगै राजनीतिक पार्टी र नेताहरूको चरित्रलाई पनि बदल्नु पर्ने धारणा व्यक्त गरेका छन्।
उता राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाह लगायतका विशिष्ट व्यक्तिहरूले गणतन्त्र दिवस 2083 को मूल समारोहमा सहभागिता जनाएका छन्। राजधानीमा आयोजित समारोहमा उच्च पदस्थ सरकारी अधिकारी, सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका नेताहरू तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। उता प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठनसँगै नेपाल एकपटक फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको रडारमा रहेको छ, जसको सुरुवात भदौ 23 र 24 गते जेनजी आन्दोलनबाट भएको थियो। यो चासो केवल सरकार परिवर्तनको कारण होइन, नेपालमा लामो समयपछि देखिएको राजनीतिक स्थायित्व, युवा नेतृत्व, सुशासनको प्रतिबद्धता, आर्थिक सुधारको संकेत र क्षेत्रीय भूराजनीतिक प्रतिस्पर्धासँग गहिरो रूपमा जोडिएको छ। विगत एक दशकमा नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको धारणा मिश्रित थियो। भ्रष्टाचार, कमजोर प्रशासन, नीतिगत अस्थिरता, बारम्बार सरकार परिवर्तन तथा परियोजनाहरू कार्यान्वयन नहुनाले विकास साझेदार, दातृ संस्था तथा विदेशी लगानीकर्ता निराश थिए। तथापि राजनीतिक भूराजनीतिक अवस्थित कारण नेपाल सधैँ शक्ति राष्ट्रहरूको चासोमा रहेको छ। तर अहिलेको सरकारलाई सुधारमुखी र परिणाम दिन सक्ने सरकारको रूपमा हेर्न थालिएको देखिन्छ, किनभने यो सरकारसँग 2/3 को समर्थन छ र केही परिवर्तन ल्याउने हुटहुटी छ। तर त्यसमा सरकार कति सफल हुन्छ त्यो हेर्न बाँकी नै छ। अहिलेसम्म अवस्था मिश्रित रहेको छ। सरकारले केही गर्न खोजेको जस्तो देखिन्छ, तर अलमल त्यत्तिकै छ। समग्र रूपमा अन्तर्राष्ट्रिय समुदाय सरकारले ल्याएको सुधारको मार्गचित्रप्रति निकै उत्साहित देखिएको छ। यही कारणले भारत, अमेरिका, चीन, युरोपियन युनियन, जापान, दक्षिण कोरिया, बेलायत, अस्ट्रेलिया लगायतका शक्ति केन्द्रहरूले नेपालसँग सक्रिय संवाद बढाएका छन्। अन्तर्राष्ट्रिय समुदायको पहिलो चासो सरकारको नेतृत्व शैलीसँग सम्बन्धित छ। प्रधानमन्त्री बालेन्द्र शाह स्वयं युवा हुन् र उनको मन्त्री परिषदमा पनि अधिकांश सदस्य 40 वर्ष मुनिका छन्। दक्षिण एसियामा परम्परागत राजनीतिक संरचनाभन्दा फरक शैलीको नेतृत्व देखिनु आफैमा अन्तर्राष्ट्रिय समुदायका लागि नयाँ सङ्केत रहेको छ। नेपालमा विगतमा सरकारहरू छोटो अवधिसम्म परिवर्तन भइरहन्थे, त्यसले नीतिगत निरन्तरता कमजोर बनायो। विदेशी लगानीकर्ताका लागि सबैभन्दा ठूलो समस्या यही नै थियो। परियोजना सुरु हुँदा सरकार फेरिनु, नीति बदलिनु वा प्रशासनिक अवरोध आउनु। अहिलेको सरकारले स्थायित्वको सङ्केत दिएको छ, जसले दीर्घकालीन लगानी र रणनीतिक सहकार्यको सम्भावना बढाएको छ। सुशासनसँगै लगानीको वातावरण बन्ने अपेक्षा रहेको छ। त्यसैले अहिले नेपाललाई रिस्क जोखिम होइन अवसरको रूपमा हेर्न थालिएको छ। विशेष गरी ऊर्जा संरचना, सूचना प्रविधि, पर्यटन, कृषि पूर्वाधार र डिजिटल अर्थतन्त्र क्षेत्रको रूपमा नेपाललाई अवसरको रूपमा हेर्न थालिएको छ। चीन नेपाललाई आफ्नो दक्षिण छिमेकीको संवेदनशील रणनीतिक क्षेत्रको रूपमा हेर्छ। नयाँ सरकार गठन लगातै चिनिया राजदूतले सक्रिय रूपमा मन्त्रीहरूसँग भेट गर्नु र ऊर्जा, कृत्रिम बुद्धिमत्ता, एआई, कृषि, स्वास्थ्य तथा पूर्वाधार क्षेत्रको सहकार्य प्रस्ताव गर्नु यही रणनीतिक सोचको हिस्सा हो। चीनका लागि नेपाल केवल आर्थिक साझेदार मात्र होइन, सुरक्षाको दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण देश हो। विशेष गरी तिब्बती गतिविधि नियन्त्रण, हिमाल क्षेत्रको स्थायित्व र भारत अमेरिका प्रभाव सन्तुलित चीनमा मुख्य सरोकार हुन्। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका परियोजनाहरू कार्यान्वयन गर्नमा जोड दिनु पनि रणनीतिक रूपमा महत्त्वपूर्ण छ। रेलमार्ग, सडक तथा ऊर्जा, डिजिटल पूर्वाधार मार्फत नेपाललाई चीनसँग गहिरो रूपमा जोड्ने उसको दीर्घकालीन योजना देखिएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ भएका छन्। प्रचण्डलाई रुवाखोकी र ज्वरो आएको प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। आचार्यका अनुसार सोही कारणले शुक्रबार सैनिक मञ्च टुडीखेलमा आयोजित गणतन्त्र दिवस 2083 मूल समारोहमा सहभागी नभएको जनाइएको छ। हिजोदेखि नै अस्वस्थ हुनुहुन्थ्यो। राति ज्वरो आएकाले डाक्टरहरूले सुझाव दिए अनुसार घरमै आराम गरिरहनु भएको छ। आचार्यले भने स्रोतका अनुसार प्रचण्डलाई उक्त समारोहमा उपस्थित हुनका लागि औपचारिक निम्ता समेत नपुगेको बताइएको छ। उता प्रमुख प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान सरकारसँग आग्रह गरेका छन्। पार्टी स्थापनाको 36औं वर्ष प्रवेश गरेको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित विशेष कार्यक्रममा बोल्दै उनले उक्त कुरा बताएका छन्। अध्यक्ष लिङ्गदेनले मानव अधिकार आयोगले दोषी करार गरेकाहरूले तत्काल सफाइका लागि कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने समेत जोड दिए। मानव अधिकार आयोगले यो प्रतिवेदन नेपालमा मात्रै सीमित नभएर संयुक्त राष्ट्रसङ्घ र त्यसमा आबद्ध अन्तर्राष्ट्रिय सङ्घ संस्थाको रेकर्डमा रहेको भएकाले दोषी देखिएकाहरूले सफाइका लागि आवश्यक कदम चाल्न ढिलाइ गर्न नहुने उनको भनाइ छ। यस प्रतिवेदनलाई धेरै कुराहरू गम्भीर उजागर गरेकाले पनि सरकारले तत्काल यस कार्यान्वयनमा अग्रसरता देखाउनु पर्ने आवश्यकता औल्याएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले भने मानव अधिकार आयोगको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ, त्यो अत्यन्तै महत्त्वको छ र यसले धेरै कुराहरू उजागर गरेको छ। यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्दछ। यसमा अभिव्यक्तिका रूपमा देखिएका अथवा मानव अधिकार आयोगको दोषी मानिसहरूले पनि प्रक्रिया टुङ्ग्याएर छिटोभन्दा छिटो सफाई दिनुपर्दछ। त्यो अत्यन्तै गम्भीर विषय हो, किनभने यो केवल नेपालको मात्रै सीमित रहेन विषय होइन। उनले विगतका उदाहरण दिँदै थपे, यो प्रतिवेदन त युएनए र अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूमा रेकर्डेड रहनेछ। त्यसैलाई आधार मानेर विगतमा विभिन्न देशहरूले मानव अधिकारको उल्लङ्घनमा दोषी ठहरिएकालाई विदेश भ्रमणमा जाँदा समेत रोक लगाएका घटनाहरू छन्। त्यसकारणले दोषीहरूले सफाई लिने र सरकारले यसलाई कार्यान्वयनमा लैजाने प्रक्रिया जानुपर्छ। त्यस अवसरमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी मुलुकको एक मात्र वैकल्पिक राजनीतिक शक्ति भएको जिकिर गर्दै निराश नभई दृढताका साथ अगाडि बढ्न सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान समेत गरेका छन्। उता एक राजनीतिक कार्यक्रममा वक्ताले आगामी स्थानीय तह निर्वाचनका लागि सबै 753वटै पालिका जित्ने लक्ष्य रहेको बताएका छन्। उहाँले श्रम संस्कृतिमा स्थापित गर्न सके स्थानीय तहको विकासमा नयाँ अभ्यास सुरु हुने दावी गरेका छन्। उहाँले भन्नुभयो, स्थानीय चुनावमा हामीले जित्नुपर्छ, 753वटै पालिकामा जित्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। धेरैजसो स्थानीय चुनाव हामी जित्छौँ र जित्नुपर्छ। उहाँका अनुसार श्रम संस्कृतिले जित हासिल गरेका पालिकामा श्रमदान मार्फत विकास निर्माणका काम अगाडि बढाइनेछ। जुन पालिकामा श्रम संस्कृतिले जित्छ त्यहाँ श्रमदान पनि काम गर्ने गरी बजेट बनाउँछौँ, उहाँले बताउनु भएको छ। उक्त अभिव्यक्तिलाई स्थानीय विकासमा जनसहभागिता बढाउने अभियानका रूपमा हेरिएको छ भने विपक्षीहरूले यसलाई चुनावी नारा मात्र भएको टिप्पणी गरेका। उता स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निता मेहताका श्रीमान सरोज सिंह नेपाल प्रहरीको प्राविधिक तर्फ प्रहरी उपरीक्षक एसएसपीमा बढुवा भएका छन्। प्रहरी अस्पतालको डेन्टल शाखामा कार्यरत चिकित्सक डीएसपी सिंह प्राविधिक प्रहरी समूह अन्तर्गत स्वास्थ्य उपसमूह चिकित्सक तर्फको दोस्रो वरीयतामा एसएसपीमा बढुवा भएका छन्। नेपाल प्रहरीको उक्त समूहमा 9 जना डीएसपी एसपीमा बढुवा हुँदा सिंह दोस्रो वरीयतामा बढुवा सिफारिसमा परेका थिए। अन्तत उनी सोही वरीयतामा बढुवा भएको जनाइएको छ। पूर्व सचिव तथा विश्लेषक भीम उपाध्यायले नेपालमा गणतन्त्र स्थापना भएको झन्डै 2 दशक पुग्न लाग्दा पनि यसको उपलब्धि बारेमा नागरिकको तहमा असन्तुष्ट बढ्दै गएको बताएका छन्। संविधान बनेको एक दशक नागिसक्दा पनि राज्य सञ्चालन, सङ्घीयता, सुशासन, नेतृत्व उत्पादन र परराष्ट्र नीतिमा अपेक्षित परिणाम नआएको भन्दै नेपाल सरकारका पूर्व सचिव एवं विश्लेषक भीम उपाध्यायले वर्तमान राजनीतिक व्यवस्थाप्रति गम्भीर असन्तुष्ट व्यक्त गरेका छन्। उनले भने, गणतन्त्र संस्थागत अझै भएको छैन। गणतन्त्र आइसकेपछि संविधान बन्यो र संविधानले खासै कार्यान्वयन भएन। 2-3 वटा चुनाव भयो तर यसले बनाउनु पर्ने कानुन बनाएन। गणतन्त्रपछि संविधान बन्ने चुनाव भए पनि राज्य सञ्चालनमा आधारभूत कानुन र संस्थागत संरचना बलियो बन्न नसकेको उनको भनाइ छ। उनले नागरिकहरूले अझै पनि गणतन्त्र भएर के परिवर्तन भयो भन्ने प्रश्न गरिरहेको बताएका छन्। उपाध्यायले राजतन्त्र हटेपछि राजनीतिक नेतृत्वले जनअपेक्षा पूरा गर्न नसकेको आरोप लगाए। नेतृत्वले नयाँ पुस्तालाई अवसर नदिँदा राजनीतिक बिउविहीन बनेको उनको भनाइरहेको छ। उनले नेपालको वर्तमान सङ्कटमा राजनीतिक अस्थिरता र कमजोरी परराष्ट्र नीतिलाई मुख्य कारण रूपमा औल्याएका छन्। उनका अनुसार सक्षम नेताले आफूभन्दा सक्षम नयाँ पुस्ता तयार पार्नुपर्छ, तर नेपालमा नेतृत्वले आफू पछिको पुस्तालाई अवसर दिन नचाहेको उनले आरोप लगाएका छन्। उनले भने, त्यही नेता सबैभन्दा असल सक्षम नेता हो जसले सन्तति आफ्नो बच्चा मात्र होइन त्यसपछिका युवाहरूलाई ग्रो गरेर आफूभन्दा सक्षम बनाउँछ। त्यही प्यारेन्ट्सहरू वा उही बाबुआमाहरू सबैभन्दा सफल बाबुआमा हुन् जसले आफ्नो बालबच्चाहरू आफूभन्दा पनि तगडा भएर जान्छ। बाबुआमा मात्र त्यस्तो नाता हो जसले आफ्ना बच्चा आफूभन्दा पनि योग्य बनोस् भन्ने चाहन्छ। अरू कुनै पनि सम्बन्ध श्रीमान श्रीमती होइन, अरू दाजुभाइ दिदीबहिनीको सम्बन्ध यो हुँदैन। नेताहरूले हेर्नुहोस् त कस्तो भयो, कोही नआओस्, म पछि बरु म मर्छु वा सकिन्छु, तर म बाँचुन्जेल म कसैलाई दिन्न, यसले गर्दाखेरि खाइदियो सबै। नेपालको राजनीतिक इतिहासमा संविधान संशोधनभन्दा पनि आन्दोलन मार्फत व्यवस्था परिवर्तन भएको भन्दै उपाध्यायले अहिलेको संविधान पनि व्यवहारमा कमजोर देखिएको दावी गरेका छन्। नेपालमा आजसम्म कुनै पनि जनमाग संविधान संशोधनबाट पुरा भएको छैनन्। संविधान फालेर नयाँ संविधान ल्याइयो। नेपालमा सबै परिवर्तन आन्दोलनबाटै भए। अहिले पनि आन्दोलन नभएको भए यो परिवर्तन हुँदैन थियो। सबै आन्दोलन हेर्नुपर्छ, कुनै पनि संविधान संशोधन भएर जनताको माग पुरा भएको छैन, संविधान संशोधन नै भएको छैन नेपालमा आजसम्म, उनले भनेका छन्। उनले संविधानले पूर्ण रूपमा काम गरेको भए राजनीतिक अस्थिरता र शक्ति सङ्घर्ष यसरी दोहोरिने थिएन भन्दै प्रश्न गरेका छन्। घरको एउटा पिलर भत्कियो भने पुरै घर जोखिममा पर्छ, अहिले त्यही अवस्था हो, उनले भनेका छन्। उपाध्यायले नेपालको यति बेलाको सबैभन्दा गम्भीर कमजोरी परराष्ट्र नीति रहेको पनि बताएका छन्।